वैदेशिक रोजगारीका लागि सुवर्ण अवसर भन्दै सामाजिक सञ्जालमा राखेको विज्ञापनलाई विश्वास गर्दा करिब 50 जना युवा युवतीहरू ठगीमा परेको घटना बाहिरिएको छ। काठमाडौँको सामाखुसीमा कार्यालय रहेको एसडीएन ट्राभल एन्ड टुर प्रणालीले सामाजिक सञ्जालमा राखेको विज्ञापनमा भर पर्दा 8 जना नेपाली त अजरबैजान पुगेर अलपत्र पर्नुपर्ने अवस्था नै आएको हो। सुरुमा सामाजिक सञ्जालको विज्ञापनमा भर परेर केही व्यक्ति एसडीएन ट्राभल्सको सम्पर्कमा पुग्छन्। अजरबैजान जानका लागि तयार भएका सागर थापा, सूर्यप्रकाश खत्री, पासाङ तामाङ, शेरबहादुर तामाङ, निकिता गौतम, विक्रम दाहाल, काङसाङ तामाङ र ओम कुमारी पूर्जाले ट्राभल्सकै एकजना स्टाफ सपना थापा मगरको खातामा जनही 4 लाख रुपैयाँ डिपोजिट गरिदिन्छन्। त्यसअघि उनीहरूलाई अजरबैजान जानका लागि जनही 4 लाखदेखि 4,50,000 रुपियाँसम्म भए पुग्ने, एक महिनामै भिजा लाग्ने र त्यहाँ पुगेर फुड प्याकिङको काम गर्दा मासिक कमाई $600 हुने विश्वास दिलाएका थिए। सोही विश्वासका आधारमा उनीहरूले रकम जम्मा गरिदिएका थिए।
त्यसले भन्यो कि मेरो भिनाजु हो, अब मेरो नाम, मेरो दिदीको नाममा यो कन्सल्टेन्सी, यो टुर एन्ड ट्राभल्स छ, अनि राम्रो छ, एक महिनामा नै पठाउँछ, 600 रुपियाँ डलर हुन्छ, राम्रो छ, पैसा पनि लागत थोरै छ भन्ने हिसाबले म गएको त्यहाँ।
एसडीएन ट्राभल्सले 8 जना व्यक्तिलाई अजरबैजान पठाइसकेपछि यता फेरि चिनजानकै मान्छेलाई पनि विश्वास दिलाएर अन्य व्यक्तिहरूबाट पनि प्रक्रियाका लागि भन्दै रकम असुली गरेको पाइएको छ। त्यसरी रकम बुझाउनेहरूको सङ्ख्या झन्डै 70 जना जति हुन सक्ने पीडितहरूको अनुमान छ। पीडितहरूका अनुसार यता एसडीएन ट्राभल्सले अजरबैजानका लागि भन्दै रकम असुली गरिरहेका बेला उता अजरबैजान पुगेका 8 जना व्यक्ति काम नपाएर अल्पत्र पर्ने अवस्था आएको हो।
एउटा जुन बङ्गालीले, जुन नेपालीले एउटा उसको सहारा लिएर, जुन एउटा सपना थापा मगरको सहारा लिएर उसको नाममा कम्पनी दर्ता गरेर उसले सबै अब सयौँ साथीहरूले ठगी गरिरहेछ र त्यसलाई हामीले सपना थापा मगर र उसको भाइ अनिल देवकोटा लगायतलाई हामीले पक्राउ पुर्जी पनि अब आइसकेको छ, हामी त्यसको लागि वेटिङमा गरिरहेका छौँ र यसले गर्दा हाम्रो सबै साथीहरूको गरेर लगभग 1 करोडको हाराहारीमा ठगी भएको छ।
अजरबैजान पठाएकाहरू अल्पत्र परेको खबर थाहा पाएपछि यता एसडीएन ट्राभल्सलाई पैसा बुझाएकाहरू कार्यालय पुगेर पैसा फिर्ता माग्न खोजेका थिए। तर त्यो बेलासम्म एसडीएन ट्राभल्सको कार्यालय बन्द गरेर सञ्चालकदेखि कर्मचारी सबै फरार भइसकेका थिए। जनही 4 लाख बुझाएर डिसेम्बर 5मा अजरबैजान पुगेका 8 जना व्यक्तिहरूसँग सुरुको 4-5 दिन सम्पर्क गरेको एसडीएन ट्राभल्सले त्यसपछि भने सम्पर्कविहीन बनेको पीडितहरूको भनाइ छ। अजरबैजानमा अल्पत्र परेका 8 जना मध्ये 7 जना डिसेम्बर 28मा आफ्नै खर्चमा नेपाल फर्किए भने एकजना खर्च अभावका कारण हालसम्म पनि अजरबैजानमा अल्पत्र अवस्थामा छन्।
एक महिनामा उड्ने सक्नुहुन्छ भने मात्रै अप्लाई गर्नु, नत्र नगर्नु भन्नुभएको थियो। हामीले ठिकै छ त, हामीले पैसा कमाउन मिल्छ भने त जाउँ त सर भने यस्तो भयो। गयौँ पनि उहाँहरूले राम्रो पनि गर्नुभएको थियो, भिसा सिसा निकाल्नुभयो, श्रम पनि गरिदिनु भयो, सबै कुरो टिकट सिकट काटेर पनि हामीलाई उहाँ पठाउनु भयो। पठाइसकेपछि तपाईँको जस्तो 15 दिनदेखि 10 दिनभित्रसम्म कन्ट्याक्ट हाम्रो राम्रो थियो। कन्ट्याक्ट राम्रो भएपछि एक्कासी कन्ट्याक्ट भएन हामीसँग, भएन भनेपछि हाम्रो त बिजोग भयो सर। बिजोग भएपछि त हामी अब के गर्ने त्यहाँ बसेर, अब उहाँ त हामी भाषा साषा जानेको हुँदैनौँ, काम लाउने।
काठमाडौँको सामाखुसीमा कार्यालय रहेको एसडीएन ट्राभल्स एन्ड टुर प्रणालीमा जम्मा 4 जना व्यक्तिहरू रहेको पीडितहरूको भनाइ छ। उक्त ट्राभल्स गोर्खाका सपना देवकोटा र उनका भाइ अनिल देवकोटाले बङ्गलादेशी नागरिक मोहम्मद दिलबर हुसेन र एकजना अनुप नाम गरेका व्यक्तिसँग मिलेर सञ्चालन गरेका थिए। यिनै 4 जनाको योजनामा दर्जनौं व्यक्तिहरूबाट 1 करोडभन्दा बढी रुपैयाँ ठगेको खुल्न आएको छ। हाल बङ्गलादेशी नागरिक हुसेन पक्राउ परिसकेका छन् भने सपना र उनका भाइ अनिल अझै पनि फरार रहेका छन्। क्यामेरामा नवीन भण्डारीका साथ महेश कठाइत, काठमाडौँ।